मान घिसिङ भौतिक मन्त्री भएपछि उनले सयौँ ठेक्कापट्टा चाहिँ गर्दै ऊ प्रष्ट भन्छन्, जो व्यापारी अथवा बिचौलिया व्यापारी अथवा ठेकदार प्रष्ट भन्छन्, हामीले कर्मचारी खुवाएको छ, हामीले चाहिँ यो देशका शासकहरूलाई खुवाएको छ, अनि त्यो खुवाएको त हामीले पनि नाफा लिनु पर्यो भनेर उनीहरू सिधै भन्छन्।
होइन, त्यही त हो नि।
अब
हो,
यसको अन्त्य अबको यो प्रचण्ड बहुमत पाएको यो रवि बालेनको पार्टी अब सरकारमा जाँदैछ, एकल सरकार बनाउँदैछ, गर्छ गर्दैन, तपाईँको अपेक्षा के छ?
होइन, मेरो अपेक्षा त मैले अघि नै भने, म एकदम भेरी पोजिटिभ है। तर के छ भने त्यो सबै कुराको परिधिबाट आफूलाई चाहिँ टाढा उभ्याउनु पर्छ।
सक्छ
फेरि किचन क्याबिनेट सुरु भयो भने, फेरि बिचौलिया सुरु भयो भने, फेरि तेरो मेरो सुरु भयो भने, फेरि योले हेल्प गरेको थियो भनेर सुरु भयो भनेपछि हुँदैन।
भने सकिन्छन्।
मैले खैनी खान्न भनेपछि
यो दुई तिहाईको जनमत अहिले पक्षमा छ, पछि आक्रोशमा बदलेर समाप्त पारिदिन्छ।
हो।
त्यो ख्याल गरेको छ त कसैले पनि
यो चाहिँ कस्तो हो भने मैले एक्जाम्पल दिन लागेको थिएँ। खैनी खाने मान्छेलाई तपाईँले खैनी छोड भन्नुहोस्, होइन, म चाहिँ खैनी नखाइकन मलाई निद्रा आउँदैन भनिदिन्छ।
भन्छ,
आखिर त्यसको दिमागको खेल हो नि।
उसले बहाना बनाउँछ।
सबै कुरा दिमागको खेल हो। दिमागमा म यो गर्दैन भनेपछि त गर्दैन त। मान्छे मात्र यति स्ट्रङ छ जसले आफ्नो माइन्डलाई जहाँ पनि डाइभर्ट गर्न सक्छ कि, त्यति मात्र भन्ने हो।
पक्कै जसरी आइरहेछ नि सञ्चार माध्यममा यो गौरीबहादुर कार्कीको यो छानबिनको संक्षिप्त कुराहरू, यो कार्यान्वयन हुन सक्छ डाइ साहब, तपाईँलाई के लाग्छ?
अब मैले पढेको छैन, होइन, होइन, मैले अब
अनि आएका प्रतिवेदन कार्यान्वयन, मैले सोलो डोलो भने कि कार्यान्वयन भयो भने यो मुलुकमा एक किसिमको फेज आउट फेज, एउटा एक किसिमको नयाँ फेज सुरु हुन्छ।
मेरो रिजर्भेसन के छ भने मैले प्रतिवेदन पढेपछि म त कानुनको विद्यार्थी पनि हो होइन, तर म कहिलेका होइन,
त सुरक्षाको विद्यार्थी, कानुनको विद्यार्थी, तपाईँ पोलिटिकल साइन्स, सोसियोलोजी सबै छ नि तपाईँसँग।
अब मैले खालि के भन्छु भने त्यो बेला कसलाई इन्डिकेट गरेको छ, जसको वास्तवमै गल्ती हो त्यसलाई पुनिस गर्यो भने एकदम राम्रो हो, तर झाडु लगाएर सबैलाई एकै ठाउँमा बहार्यो भने त्यो चाहिँ अब अरू मान्छेलाई पनि पच्चे हुँदैन।
यति हो। पिरामिडको शैलीमा अनुसन्धान भएको छ भने ठिकै छ,
हो,
छैन भनेदेखि बेठिक छ।
बस त्यही हो।
अब नेपाल।